म राम सकल महतो, राम शरण महतो होइन उहाँ, म जनता मावि गौरी डाँडाको प्रिन्सिपल। प्रिन्सिपलको अनुभव धेरै भएको छैन, लगभग 1.5 वर्षभन्दा अलिकता बढी भएको छ, तर पनि शिक्षण पेसामा लागेको लगभग 16 वर्ष भयो र जनता मावि गौरी डाँडामा म विगत 10 वर्षदेखि कार्यरत छु। सबभन्दा पहिले यो डिजिटल मधेस कन्क्लेभ 2025 का प्रमुख अतिथिज्यू, म यहाँ स्टेज खाली देख्दैछु। म चाहिँ ढिला गरी आएँ, लगभग 2:30 बजेतिर आएँ। त्यस्तै गरेर अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई म जनता मावि गौरी डाँडाको तर्फबाट सँगसँगै म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। त्यस्तै गरेर यस कार्यक्रममा निमन्त्रणा गरी आफ्ना कुराहरू राख्न मौका प्रदान गर्नुहुने मधेस सरकार गृह सञ्चार तथा कानुन मन्त्रालय, त्यस्तै गरेर आइसिटी फाउन्डेसन नेपाल र क्यान महासङ्घलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो विद्यालय बर्दिवास नगरपालिका स्थित वडा नम्बर 3 गौरी डाँडामा अवस्थित छ। यसको रूपान्तरणको चरण विक्रम सम्वत 2068बाट सुरु भएको हो। त्योभन्दा अगाडि एउटा सानो झोपडी जस्तो देखिने यो घर आज, यो विद्यालय आज यो मधेस प्रदेशको चिरपरिचित विद्यालयको रूपमा स्थापित भइरहेको छ। यहाँहरूलाई अवगत गराउन चाहन्छु, प्रिन्सिपल एसोसिएसन नेपालद्वारा हाम्रो विद्यालय मधेस प्रदेशकै उत्कृष्ट विद्यालयको रूपमा भर्खरै सम्मानित भएको छ। यो एउटा मधेस प्रदेशको लागि गौरवान्वित गौरवको कुरा हो। त्यस्तै गरेर बर्दिवास नगरपालिकाको लागि पनि यो एकदमै गौरवान्वित हुने कुरा हो। र हाम्रो विद्यालय 2031 पौष 1 गते स्थापित भए पनि छोटो समयमा यसले चाहिँ फड्को मारिरहेको छ र यसको मुख्य श्रेय त्यहाँको स्थानीय समुदायलाई हामी चाहिँ उहाँहरूको अमूल्य योगदानले गर्दा आज जनता मावि गौरी डाँडा एउटा छुट्टै हाइटमा पुग्न सफल भएको छ। हाम्रो विद्यालयमा मधेस प्रदेशको 8वटै जिल्लाका विद्यार्थीहरू पढ्छन्। यसको अलावा जम्मा 22वटा जिल्लाका विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययनरत छन्। जम्मा 2500को हाराहारीमा भएको विद्यार्थीहरू भएको विद्यालयमा हामी जम्मा 78 जना शिक्षक कर्मचारीहरू छौँ। म विद्यालयको संक्षिप्त परिचयबाट सुरु गरिरहेको छु। विद्यालयमा हामी चाहिँ 0 देखि 12 सम्म अङ्ग्रेजी माध्यममा कक्षाहरू सञ्चालन गर्छौँ। प्राविधिक विद्यालयको रूपमा स्थापित हाम्रो विद्यालयमा पशु विज्ञान पढाइ हुन्छ भने प्लस 2 तिर विज्ञान, व्यवस्थापन, कानुन, त्यस्तै गरेर भेटनरी साइन्स र डिप्लोमातिर प्लान्ट साइन्स, एनिमल साइन्स र विशेष शिक्षाको रूपमा दृष्टिविहीनहरूको लागि हामी शिक्षा प्रदान गर्दै आइरहेका छौँ। मधेस प्रदेश र स्थानीय सरकारको लागि यो विद्यालय नमुना विद्यालयको रूपमा अगाडि बढाई मधेस प्रदेशबाट अन्यत्र प्रदेशमा जाने विद्यार्थीहरूको सङ्ख्या न्यूनीकरण गर्नु आवश्यक छ। तर यसतर्फ मैले चाहिँ प्रदेश त्यस्तै गरी स्थानीय तहको खासै ध्यान नगएको अवगत गराउन चाहन्छु। हाम्रो विद्यालयमा भौतिक संरचनादेखि लिएर आर्थिक अपर्याप्त हुँदाहुँदै पनि हामी प्रदेशबाट सँगसँगै स्थानीय तहबाट हामी चाहिँ पर्याप्त मात्रामा चाहिँ हामी चाहिँ त्यहाँ भौतिक संरचनाहरू गर्नको लागि आर्थिक रूपमा अर्थ विनियोजन नभएको चाहिँ हामी पाएका छौँ। विगत 2-3 वर्षदेखि हामी चाहिँ एकदमै पीडित छौँ। हाम्रा विद्यालयले त्यहाँ 2 सिफ्टमा हामी सञ्चालन गर्नुपर्छ भौतिक पूर्वाधारको कमीले गर्दा, तर त्यहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकारको चाहिँ ध्यान नगएको कुरा अवगत गराउन चाहन्छु। सँगसँगै सरोकारवालालाई त्यसतर्फ ध्यान दिन पनि म आग्रह गर्न चाहन्छु। एक निर्वाचन क्षेत्र एक नमुना विद्यालय कार्यक्रम अन्तर्गत पनि हाम्रो विद्यालयको नाम प्रदेश सांसदबाट सिफारिस नभएको बुझ्नमा आएकोले गर्दा म सरोकारवालालाई यो विषयमा ध्यान केन्द्रित गर्न चाहन्छु। मध्य प्रदेशको उत्कृष्ट विद्यालयको रूपमा सम्मान पाइरहँदाखेरि एउटा प्रदेशको एउटा निर्वाचन क्षेत्रमा पनि यो नमुना विद्यालयको रूपमा सिफारिस नहुनु भनेको दुर्भाग्यको कुरा हो। यसमा चाहिँ सरोकारवालाले ध्यान दिनुपर्छ र यदि चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूको स्वकीय सचिव हुनुहुन्छ भने उहाँले चाहिँ यो कुरालाई पक्कै पनि मुख्यमन्त्रीसम्म पुर्याइदिनुहुन्छ भनेर म आशावादी पनि छु। कोरोना महामारीको बेला पनि हामी कक्षा कोठा अनलाइन मार्फत चाहिँ सञ्चालन गरेका थियौँ। त्यति बेला चाहिँ अपर्याप्त सुविधा हुँदाहुँदै पनि हामी आफ्नो कर्मलाई छोडेका थिएनौँ। विद्यार्थीलाई ग्रुप ग्रुप बनाएर घरमै बसेर जतिसँग चाहिँ डिजिटल डिभाइसहरू जो जोसँग थियो ती उहाँ विद्यार्थीहरूलाई हामी चाहिँ सेवा प्रवाह गरेका थियौँ। त्यो कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस्तै गरेर चाहिँ नमुना विद्यालयको रूपमा करोडौँ बजेट आउने ती कहलिएका नमुनाभन्दा हामी समुदायद्वारा घोषित नमुना विद्यालय नै उत्कृष्ट रहेको मेरो ठम्याइ छ। यहाँ चाहिँ करोडौँ बजेटको चाहिँ नमुना विद्यालयहरूमा चाहिँ प्रवाह भइरहेको छ। त्यहाँ ल्यापटप वितरण गरेको फोटाहरू पोस्ट गरेको देख्छु, तर त्यसलाई कार्यान्वयनमा वास्तवमा ती ल्यापटपहरू चाहिँ वास्तवमै उपयोग भएको छ त? त्यो चाहिँ संयन्त्र नै छन्, त्यसो छैन। त्यसको अनुगमन गर्ने कुनै संयन्त्र नै छैन, छ भने पनि त्यो फितलो छ। नमुना विद्यालयको नाममा करोडौँ बजेट सरकारले चाहिँ विनियोजन गर्ने, तर त्यसको चाहिँ जुन कार्यान्वयनको पक्ष छ त्यसबाट जुन उपलब्धि हुनुपर्ने हो त्यो चाहिँ एकदमै फितलो छ। हामीलाई सरकारले नमुना विद्यालयको रूपमा घोषणा नगरे पनि हामी समुदायद्वारा घोषित नमुना विद्यालयको रूपमा आफ्नो विद्यालयलाई अगाडि बढाउँदैछौँ। हाम्रो नमुना विद्यालयहरूले त्यस्तै गरेर चाहिँ हामी आफ्नो विद्यालयको एउटा स्लोगन नारा के दिएका छौँ भन्दाखेरि प्रविधि श्रम सिप सहितको गुणस्तरीय शिक्षा समुदायको सहकार्यमा नमुना विद्यालय हाम्रो सदिच्छा भन्ने नारासहित हामी बदलिदो परिवेश अनुसार विद्यालयलाई प्रविधि मैत्री बनाउन हामी समुदायबाट सङ्कलित चन्दालाई खर्चेर 16वटा स्मार्ट बोर्ड, 42वटा डेस्कटप, त्यस्तै गरेर 10वटा ल्यापटप, 6वटा प्रोजेक्टर हामी चाहिँ व्यवस्थापन गरेका छौँ। त्यो भनेको हामी समुदायद्वारा सङ्कलन गरेको चन्दाबाट हामी चाहिँ त्यसलाई म्यानेजमेन्ट गरेको छौँ, हामी चाहिँ त्यसलाई व्यवस्थापन गरेको छौँ। यो चाहिँ कतिको लाजमर्दो कुरो होला। सरकारको यो जिम्मेवारी होइन र एउटा विद्यालयलाई त्यसरी चाहिँ एउटा देशकै एउटा स्थानीय तहकै नामलाई रोशन गर्न लागेको विद्यालयलाई यस्ता सुविधा सेवा सुविधाहरू प्रदान गर्नु नपर्ने हो र? त्यो गर्नु पर्थ्यो, तर हामी चाकरी गर्न जान्दैनौँ। यहाँ चाहिँ जसले चाकरी गर्न जानेको छ त्यहाँ चाहिँ लाखौँ लाख बजेट पर्छ, जसले चाकरी गर्न जाँदैन त्यहाँ चाहिँ केही पनि बजेट नपरेको र त्यो विद्यालय एउटा चाहिँ उपेक्षामा परेको मेरो ठम्याइ छ। यसमा चाहिँ सरोकारवालाहरूको चाहिँ ध्यान जाओस् भनेर म यहाँ मञ्चबाट आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर हामी चाहिँ मिरासी क्लास, my second teacher जस्ता अनलाइन एप्सबाट पनि विद्यार्थीहरूलाई डिजिटल प्रविधिमा चाहिँ जोडेका छौँ। त्यस्तै गरेर हामी चाहिँ शिक्षकहरूलाई कम्प्युटर, इन्टरनेट तथा शिक्षण सफ्टवेयर प्रयोग गर्ने सम्बन्धित तालिमको व्यवस्था हामी आन्तरिक स्रोतबाट गरेका छौँ। त्यस्तै गरेर अनलाइन पुस्तक, शैक्षिक भिडियो र स्रोत सामग्रीहरू विद्यालयमा पहुँचयोग्य बनाउन विद्यालय परिसरभित्र स्ट्रङ सिग्नल भएको भरपर्दो वाइफाई जडान गरी सहज बनाइएको छ भने विद्यार्थीको उपस्थिति, मूल्याङ्कन, रिपोर्ट कार्ड, सहयोग शुल्क व्यवस्थापन लगायतका सम्पूर्ण कार्यमा हामी सफ्टवेयरको प्रयोग गरेका छौँ।
विद्यार्थी सङ्ख्याको बढ्दो चापले गर्दा हरेक कक्षा कोठामा स्मार्ट बोर्ड हामी व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसकारण मैले सहयोगी हात र सरोकारवालाहरूलाई सोको व्यवस्थापनको निमित्त हार्दिक अनुरोध गर्न पनि चाहन्छु। राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा विद्यार्थीहरूको अनुभव सेयरिङ, एक्सपेरियन्स सेयरिङको लागि हामी विज्ञहरूसँग सल्लाह गर्दैछौँ र हामी छिटै नै आफ्नै देशका उत्कृष्ट विद्यालयहरूको विद्यार्थीहरूसँग आफ्ना विद्यार्थीहरूलाई कनेक्ट गरेर त्यहाँ चाहिँ तिनीहरूमा इन्टेरेक्सन गर्ने वातावरण पनि बनाउनतिर लागेका छौँ। त्यस्तै गरेर चाहिँ डिजिटल क्लासरुम आजको आवश्यकता हो। यसलाई समातेर कार्यक्रम बनाइएको छ भने सामुदायिक विद्यालय यदि बनाइएन भने सामुदायिक विद्यालय सकिने कुरामा चाहिँ निश्चित छ। त्यसकारण हामी जुन अहिले समयले जुन मागेको इनोभेटिभ र त्यस्तै गरी चाहिँ नवीनतम शिक्षण पद्धतिहरू, त्यस्तै गरेर प्रविधिलाई प्रयोग गरेर कक्षा कोठालाई डिजिटलाइज गरेर विद्यार्थीहरूलाई हामी चाहिँ सकभर डिजिटल क्लासरुममा चाहिँ पढ्ने वातावरण सिर्जना गर्नतर्फ लागेको छौँ। हाम्रो रणनीति योजना 90सम्म हामी 81 टु 90 हाम्रो 10 वर्षीय रणनीति योजना छ। त्यसअनुसार हामी चाहिँ 90सम्म हामी आफ्नो विद्यालयलाई आफ्नो आन्तरिक स्रोतबाट भए पनि हामी आफ्नो विद्यालय पूर्ण रूपमा प्रविधि मैत्री बनाउनेतिर लागेर त्यसतर्फ हामी तदारुकताको साथ कामहरू अगाडि बढाएका छौँ। सामाजिक विकासको विषयमा आज चिन्तित हुनुपर्ने अवस्था छ, तर सरोकारवालालाई यसप्रति मौन छ। पूर्वाधारको पनि पूर्वाधार भनिएका शिक्षा क्षेत्रमा लगानी खोइ हामी 78 जनामा 12 जना स्थायी शिक्षक छौँ। अस्ति लगभग एक महिना शिक्षकहरूको आन्दोलन भयो, त्यसबाट अब के के उपलब्धि हुने हो हामी आशावादी मात्रै छौँ, तर त्यहाँबाट केही ठोस उपलब्धि भएको जस्तो मलाई चाहिँ लागेको छैन। विद्यालय जस्ता विशुद्ध सेवा क्षेत्रमा पनि बजेट ल्याउन चाकडी गर्नुपर्ने त्यो हामीबाट हुँदैन, किनकि हामी कामप्रति इमान्दार छौँ, निष्ठावान छौँ, हामी त्यो त्यसरी चाहिँ बजेट ल्याउँदैनौँ। र अन्त्यमा विद्यालयलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउन पहल गरियोस्। आजको यो कार्यक्रमको सफलताको शुभकामना सहित आयोजित कार्यक्रम फलदायी र सार्थक होस् भन्ने शुभेच्छा सहित म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।